आउनुहोस्, सुरु गरौँ त्यो पहिलो धक्काबाट जसले सम्पूर्ण प्राविधिक जगत नै हल्लाइदिएको छ। हरेक वर्ष सेप्टेम्बर आउने बित्तिकै एप्पलले नयाँ फोन बजारमा ल्याउँछ। सोच्नुहोस्, यसपालि बेस मोडल लिन्छु, बजेटमै आउँछ, तर मार्क गबर्नर जस्ता विश्वकै ठुलो एप्पल लिकहरूले कन्फर्म गरिदिएका छन्, यो पटक एप्पलले खेल नै बदलिदियो। सेप्टेम्बरमा लन्च त हुनेछ, तर केवल अत्याधिक महँगो प्रो, प्रो म्याक्स र फोल्डेबल सिरिज मात्रै हुन्। जुन सामान्य बेसलाइन आइफोन 18 मान्छेहरूले किन्न खोजिरहेका थिए, त्यसलाई सिधै मार्च 2027 मा धकेलिएको छ। सोच्नुहोस् त, एप्पलले यस्तो किन गर्यो? के उनीहरूसँग फोन बनाउने सामान थिएन? होइन, यो उनीहरूको एउटा मनोवैज्ञानिक चाल हो। उनीहरूलाई राम्रोसँग थाहा छ कि मान्छेहरूमा सेप्टेम्बरको बेला नयाँ फोन किन्ने भूत सवार हुन्छ। जब सर्वसाधारणले बेस आइफोन 18 पाउँदैनन्, उनीहरू बाध्य भएर आफ्नो बजेटभन्दा दोब्बर महँगो प्रो म्याक्स किन्न पुग्छन्। यो साधारण व्यापार होइन, यो नेपाली ग्राहकको मनोवैज्ञानिक माथि गरिएको सिधा प्रहार हो। यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ र आइफोन 18 प्रो म्याक्स किन्ने सोच्दै हुनुहुन्छ भने एकैछिन पर्खनुहोस्। यदि तपाईँले यसको सही फाइदा लिन जान्नु भएन भने यो फोन तपाईँका लागि केवल एउटा महँगो खेलौना मात्र बन्नेछ। तर आज म तपाईँलाई देखाउँछु कि कसरी यो फोनबाट तपाईँ आफ्नो भिडियो गेम सधैँको लागि बदल्न सक्नुहुन्छ। पहिलो र सबैभन्दा खतरनाक फाइदा जुन हो भेरिएबल अपर्चर, 1.4 देखि 2.8। अहिलेसम्म मोबाइलमा फिक्स अपर्चर हुन्थ्यो, जसले गर्दा राति भिडियो बनाउँदा साना साना नोइज पनि क्याप्चर गर्थ्यो र ब्याकग्राउन्ड ब्लर गर्ने DSLR नै बोक्नु पर्थ्यो। तर अब आइफोन 18 प्रो म्याक्समा तपाईँले हार्डवेयर लेभलमै अपर्चर।